नयाँ सरकार गठन हुनुभन्दा करिब एक साता अघि सहरी विकास मन्त्री कुमार इङ्नामले पदबाट बिदा लिएका छन्। बिहिबार मन्त्रालय अन्तर्गतका उच्च कर्मचारी तथा विभागीय प्रमुखहरूसँग अन्तिम छलफल गर्दै उनले औपचारिक रूपमा मन्त्रालय छाडेका हुन्। विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले अत्यन्त असामान्य र आत्मलोचनात्मक अभिव्यक्ति दिएका छन्। आफूलाई इतिहासकै असफल र नालायक मन्त्रीको संज्ञा दिँदै उनले कार्यकालभर अपेक्षित उपलब्धि हासिल गर्न नसकेको स्वीकार गरे। मैले केही पनि गर्न सकिनँ भन्दै उनले गहिरो निराशा व्यक्त गरेका थिए। उनले विशेष गरी संसद भवन निर्माणमा भएको ढिलाइप्रति असन्तुष्टि जनाउँदै पटक पटक निर्देशन दिँदा पनि काम अघि नबढेको गुनासो गरे। सम्बन्धित महानिर्देशकलाई सरुवा गर्न खोज्दा समेत विभिन्न तहबाट असहयोग भएको र उल्टै आफू विरुद्ध घुसको आरोप लगाइएको भन्दै उनले आक्रोश व्यक्त गरे। मन्त्री इङ्नामले सहरी विकास मन्त्रालयभित्र व्याप्त भ्रष्टाचारको अवस्थाबारे पनि कडा टिप्पणी गरे। ठेकेदारसँगको मिलेमत्तो 2 देखि 5% सम्मको कमिसन सेटिङ, प्राविधिक प्रक्रियाको दुरुपयोग तथा भेरिएसन मार्फत अनियमितता हुने गरेको उनले आरोप लगाएका छन्। उनका अनुसार यस्ता प्रवृत्तिले विकास आयोजनाहरू प्रभावकारी रूपमा अघि बढ्न सकेका छैनन्। त्यसैगरी अर्थ मन्त्रालयप्रति पनि उनले असन्तुष्टि जनाउँदै बजेट निकासा र निर्णय कार्यान्वयनमा अनावश्यक अवरोध हुने गरेको दावी गरे। मन्त्रीहरूको योजना कार्यान्वयनमा अर्थ मन्त्रालयको अत्याधिक नियन्त्रण रहेको उनको भनाइ थियो। कार्यक्रमको अन्त्यमा उनले म हारे तपाईहरू जित्नुभयो भन्दै आफ्नो असफलता स्वीकार गरे। साथै कर्मचारीतर्फ संकेत गर्दै व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया दिँदै भविष्यमा यस्ता कार्यशैलीले नकारात्मक परिणाम ल्याउन सक्ने चेतावनी समेत दिएका छन्।